आज म भण्डाराको किम्बु नर्सरीमा आइपुगेको छु। यो किम्बु देख्ने बित्तिकै हामीले सानोमा मुख रातो हुने गरी खाने किम्बुको याद आउँछ मलाई चाहिँ। आउनुहोस्, आज किम्बु किन पशुलाई खुवाउने, के फाइदा छन् र यो किम्बु कहाँबाट लिने, कति पैसा पर्छ एउटा बिरुवाको भनेर कुरा गरौँ। अब वस्तुहरूलाई खुवाउनको लागि यो किम्बु नै किन लगाउने त नि? अब यसको फाइदा धेरै छन्। अब एउटा कुरा त के भने यो किम्बुको पातमा क्रुड प्रोटिन एकदम धेरै हुन्छ, 15 देखि 35% क्रुड प्रोटिन हुन्छ, जुन नेपियर घाँसमा राई घाँसमा भन्दा त कति बढी कति बढी। अब त्यो क्रुड प्रोटिन बढी हुने बित्तिकै के भयो त भन्दा पौष्टिकता बढ्यो र त्यसले गर्दाखेरि जनावरहरूमा मासु पनि बढी लाग्छ, दुध पनि धेरै आउँछ। यसको अर्को फाइदा भनेको भण्डारामा चाहिँ क्यानबा 2 भन्ने जात छ। त्यो जात चाहिँ के त भन्दाखेरि पानी एकदम कम हुने ठाउँमा पनि पानी मात्रै पर्छ, हामीले सिँचाइ गर्न सक्दैनौँ भने पनि त्यहाँ एकदम राम्रो हुने भयो। र अर्को चाहिँ पानी जम्ने ठाउँ छ भने पनि त्यहाँ त्यसलाई केही फरक पर्दैन, सिँचाइ दिएर गरियो भने त झन् राम्रो। अब अर्को भनेको हजुरहरू किसानहरूलाई थाहा छँदैछ, यो खानको लागि चाहिँ पशुहरू एकदम यो दिने बित्तिकै रुचाउँछन्, एकदम रुचाउँछन्, प्यालेटिबिलिटी भन्छ, एकदम रुचाउँछन् र यो पच्न पनि धेरै पच्छ, 85% चाहिँ पच्छ भनेर अध्ययनहरूले देखाएको छ। अब यसमा एउटा नराम्रो कुरा चाहिँ छ है, काट्ने बित्तिकै चाहिँ खुवाउन चाहिँ भएन। हामीले के गर्नु पर्यो त, कि त यसलाई सुकाउनु पर्यो, सुकाइसकेपछि यसको गुणस्तर पनि बढ्छ र अर्को कुरा त्यो ट्यानिन पनि घट्छ र अरू घाँसहरूसँग मिसाएर खुवाउनु चाहिँ सबैभन्दा उपयुक्त हो। अनि अर्को कुरा चाहिँ के भने यो एकदम फास्ट ग्रोइङ अथवा छिटो पनि बढ्छ। यो अहिले तपाईँले जेठ र असारमा लाउनु भने असोज र कार्तिकमा त काटेर खुवाउन पाइयो नै, यही ठुलो साइज भएर खुवाउन पाइयो। अनि वर्षको 5 देखि 6 चोटि चाहिँ खुवाउन पाइयो। र अर्को राम्रो कुरा भनेको फागुन चैत वैशाख, जुन पशुपालक किसानलाई थाहा छ, त्यतिखेर हरियो घाँस पाउन गाह्रो हुन्छ। त्यो फागुन चैत वैशाख सुक्खा याममा चाहिँ यो हरियै हुन्छ, हामीले खुवाउन पायौँ। र किम्बुको अब घाँसकै मात्र कुरा भयो, अब घाँस बाहेक पनि यो किम्बु त झन् यति राम्रो यति राम्रो। अब यसको फल हामीले बच्चा बच्चीले रुचाउँछन्, त्यसको जुस जाम जेली बनाइन्छ, यसैको पात खुवाएर चाहिँ रेशमको पनि खेती गरिन्छ। त्यसै गरी यसको यो बोक्राको कुरा गर्ने हो भने यो बोक्रामा चाहिँ सेलुलोज कन्टेन्ट बढी हुन्छ, कागज बनाउन पनि प्रयोग गरिन्छ। जराकै कुरा गर्ने हो भने तलसम्मै जरा जान्छ, त्यही भएर भूक्षय रोक्छ, हामीले खोलाको किनार किनारमा पनि लगाइदिन सक्छौँ। यसको फाइदा धेरै नै छ। अब हजुरलाई यसको बिरुवा चाहियो भने चाहिँ आउनु पर्यो भण्डारा चितवन। पहिला यो किम्बु नर्सरी भनेर चिनिने भण्डाराको व्यवसायिक किट विकास फार्मबाट खरिद गरेर लिएर जान सक्नुहुन्छ। एउटा बोटको चाहिँ उहाँहरूले अनुदानमा 5 रुपियाँ प्रति गोटा एउटा बिरुवा भनेर भन्नुभएको छ। यहाँ करिब 3 लाख बिरुवा छ। हजुरहरूले आएर सम्पर्क गरेर, मैले यहाँ सम्पर्क नम्बर राखिदिएको छु, सम्पर्क गरेर लिएर गएर लगाउन सक्नुभयो र पशुलाई खुवाएर हजुरहरूले गुणस्तरीय उत्पादन लिन सक्नुभयो। आजको लागि यति नै, हस्त, धन्यवाद।